हाम्रो होइन घरहरू चाहिँ डङ डङ पारिरहेको छौँ, सफा गरेको नि त। यो खिर्कीहरू पुसपास होइन, अन्त फ्यानहरू पुसपास, अन्त यहाँनिर उयो फ्लोर पनि नि पुरा उयो भएको थियो, मैला भएको थियो होइन। अन्त म्याट लाउनुको लागि चाहिँ सबै सामानहरू चाहिँ होइन खाली गरेर चाहिँ सफा गरेको होइन, देख्न सक्नुहुन्छ हो। यति एक पाचा गरेँ होइन, अन्त एक पाचा यतानिर अब गर्नुपर्ने छ, त्यहाँदेखि चाहिँ म्याट ओछ्याउँदै गरौँ भनेको होइन। एकछिन चाहिँ भुइँ सफा, मतलब चिसो थियो नि त फ्लोर, त्यो भएर चाहिँ फ्यान लगाएर छोडिदिएको नि हो। अन्त तपाईँहरू सोच्नु हुँदै होला बहिनीको दसैँ त रमाइलो गइरहेको छ भनेर। रमाइलो त के भन्नु होइन, घर सफाइ साफ सफाइले नै यस्तो बिजी छ होइन। यहाँको यो छ नि, यो रुमको सामानहरू चाहिँ सबै उतापट्टि बाहिरपट्टिहरू लगिरहेको छु। अब यस्तो हो नि त, गरेन गरेन गरेपछि चाहिँ अब एकदम सफा गर्नु पऱ्यो नि त। म चाहिँ फेरि सफाहरू गर्दाखेरि चाहिँ प्रायः जस्तो सामानहरू यताउता पारेर गर्छु हो। फेरि आज चाहिँ अलिक सामानहरू पनि पुरानो निकालेर नयाँहरू हाल्नु छ नि त कि, त्यो भएर पनि डङ डङ पारेको। मेन चाहिँ म्याट हाल्नुले गर्दाखेरि, अरू त के भन्नु हो। तपाईँहरू के कसो गर्नुहुँदैछ? तपाईँहरूको दसैँको रमझम एकदमै रमाइलो भइरहेको होला है। हामी चाहिँ उठेकोदेखि अलिकति मुख धोयो हो, अन्त त्यहाँदेखि कामतिर लाग्यो। कस्तो भोक लागेको कि साथीहरू, ड्युटीमा नि अब त्यो एउटा टाइमिङ बसेर होला, पुरा मलाई चाहिँ टाइममै भोक लाग्छ नि त। अन्त के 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 चापुचुपुर खाएर चाहिँ त्यहाँदेखि चाहिँ किचनमा आएको, यतापट्टि रुममा आएको होइन। कस्तो ठुलो खुल्ला देखिरहेको छ, हेर्नु सक्नुहुन्छ, अन्धकार देखेँ है।